कुरा पैसाको।
Produced by नेपालवाच, exclusively on नेपालवाच YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। यो हो कार्यक्रम कुरा पैसाको र म निरज गिरी। नेपालवाच र फाइनेन्सियल लिट्रेसी नेपालको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ र यसमा हामीले पुँजी बजार, बिमा, ब्याङ्किङ सम्बन्धी विविध पक्षहरूबारे छलफल गर्दै आइरहेका छौँ र आज हामी यो अहिले धितोपत्र बोर्डले मार्जिन कारोबार सम्बन्धी निर्देशिका जारी गरेको छ र फागुन 1 गतेबाट यो कार्यान्वयनमा आइसकेको भनेर भनिएको छ। र यो मार्जिन कारोबार सम्बन्धी निर्देशिका के हो अथवा मार्जिन कारोबार के हो, यसमा ब्रोकरहरूको के भूमिका हुन्छ, यसमा इन्भेस्टर्सहरूलाई कसरी चाहिँ नि यसबाट फाइदा लिन सक्छ, यी विषयहरूमा छलफल गर्न गइरहेको छौँ। र मैले आज यो विषयमा छलफल गर्नको लागि एबिसी सेक्युरिटिजका एक्जिक्युटिभ चेयरम्यान तथा अहिले यो ब्रोकर एसोसिएसनका भाइस प्रेसिडेन्ट नितेश कुमार अग्रवालज्यूलाई बोलाएको छु।
झण्डै 2 दशकदेखि नेपालको पुँजी बजार क्षेत्रमा सक्रिय नितेश कुमार अग्रवाल हाल एबिसी सेक्युरिटिजको कार्यकारी अध्यक्ष तथा नेपाल स्टक ब्रोकर एसोसिएसनको उपाध्यक्षको जिम्मेवारी सम्हालिरहनु भएको छ। सन् 2007देखि एबिसी सेक्युरिटिजमा जोडिनुभएका अग्रवालले सन् 2016सम्म प्रबन्ध निर्देशकको भूमिकामा संस्थाको नेतृत्व गर्नुभयो। नेपालको पुँजी बजारलाई पारदर्शी, विश्वसनीय र गुणस्तरीय बनाउने उद्देश्यसहित उहाँले नियामक निकायलाई पुँजी बजारको विकासको निम्ति झकझकाइरहनुहुन्छ। फाइनान्समा एमबिए गर्नुभएका उहाँ लगानीकर्तालाई पुँजी बजारका जोखिमबारे वित्तीय रूपमा साक्षर बनाउने काममा समेत महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ।
स्वागत छ नितेशजी कार्यक्रममा।
धन्यवाद निरजजी।
धितोपत्र बोर्डले मार्जिन कारोबार सम्बन्धी निर्देशिका जारी गरेको छ र फागुन 1 गतेदेखि लागू पनि भइसकेको भनेर भनिएको छ, होइन? यो ब्रोकर एसोसिएसनले यो मार्जिन कारोबार सम्बन्धी निर्देशिकालाई चाहिँ नि कसरी हेरेको छ?
हाम्रो ब्रोकर एसोसिएसनबाट हामीले धेरै पहिलादेखि यो हाम्रो ब्रोकर इन्डस्ट्रीको स्कोप बढाउँदै जानु पर्यो भनेर लबिङ गर्दै आएको हौँ। त्यही गर्ने क्रममा एउटा प्रडक्ट भने मार्जिन लेन्डिङ हो। हाम्रोमा मार्जिन लेन्डिङको लबिङ गर्दा गर्दा 2074मा गएर एउटा निर्देशिका आएको थियो, तर त्यो निर्देशिकाका केही प्रावधानहरू अलिकति व्यावहारिक नभएको हुनाले आज 8 वर्ष भए तापनि हामीले लाइसेन्स लिएर बसेका छौँ, तर कारोबार मार्जिन लेन्डिङ गर्न पाएको थिएनौँ। सो अहिले गएर फाइनली संशोधन भएर आएको 2082मा आएको हुनाले हामीले चाहिँ यसलाई धेरै पोजिटिभली लिएका छौँ। र यसपालि चाहिँ धितोपत्र बोर्डमा हाम्रो ब्रोकर एसोसिएसनबाट दिएका धेरैजसो सुझावहरू इन्क्लुड भएका छन् निर्देशिकामा। केही सैद्धान्तिक सुझावहरू अझ पनि बाँकी छन्, विच हामीलाई लाग्छ कि विथ टाइम एड्रेस हुँदै जान्छ जस्तो चाहिँ लाग्छ।
अहिले चाहिँ पोजिटिभ हुनको लागि चाहिँ के कस्तो त्यस्तो वातावरणहरू तयार गर्यो जसले गर्दाखेरि चाहिँ अब चाहिँ इम्प्लिमेन्टेबल छ भन्ने चाहिँ नि भन्न सकिन्छ?
सो मेजरली हेर्ने हो भने मैले यसलाई चाहिँ तिनवटा क्याटेगोरीमा डिभाइड गर्छु। सो नम्बर 1 चाहिँ तपाईँको बास्केट अफ कम्पनीज भनौँ न। अब लगानीकर्ताले कतिवटा कम्पनीमा मार्जिन लेन्डिङ पाउने भन्ने कुरो हेर्ने हो भने 2074को नियममा चाहिँ एउटा दुईवटा क्लज कस्तो थियो भने 10,000 घटीमा 10,000 सेयर धनी भएको हुनुपर्ने। त्यसपछि चाहिँ त्यो कम्पनीले विगत 3 वर्षमा एटलिस्ट 2 वर्षमा चाहिँ 10% भन्दा बढी लाभांश दिएको हुनुपर्ने भनेर थियो। अब त्यो लाभांशको कुरो के हुन्छ भन्दाखेरि कम्पनीको प्रफिटेबिलिटीसँग मात्र होइन कि कम्पनीको डिभिडेन्ड पोलिसीमा पनि निर्भर गर्छ। सो कम्पनी राम्रो भए तापनि उसको डिभिडेन्ड पोलिसी हुनसक्छ नि, म दिन्न भनेर। सो त्यस्तो राम्रो कम्पनी पनि त्यसमा समावेश नहुन सक्ने अवस्था भएको थियो। सो एउटा हाम्रो त्यो बास्केट साइज चाहिँ अलिकति न्यारो भएको थियो। सो अहिलेको निर्देशिकामा चाहिँ हामीले त्यसलाई हटाएर विगत 3 वर्षमा 2 वर्ष प्रफिट भए पनि हुन्छ भनेर भनेको थियौँ। सेकेन्ड कुरो चाहिँ हाम्रो मार्जिन लेन्डिङको ब्रोकर्सबाट लेन्डिङ गर्न सक्ने साइज भनौँ न, टोटल पोर्टफोलियो साइज चाहिँ पहिलाको निर्देशिकामा चाहिँ हाम्रो नेटवर्थको 2 गुणासम्म भनिएको थियो, अहिलेकोमा चाहिँ नेटवर्थको 5 गुणा भनिएको छ। र त्यसमा तपाईँले साइजै हेर्नुहुन्छ भने 74को नियममा त्यो बेला हाम्रो पुँजी 2 करोडको थियो, त्यसलाई 5 करोडको नेटवर्थ चाहिन्छ भनेर भनिएको थियो। सो 5को 2 गुणा भनेपछि जम्मा ब्रोकरले लेन्डिङ गर्न सक्ने 10 करोडको सीमा थियो। अहिलेकोमा त हाम्रो न्यूनतम पुँजी नै 20 करोड पुगिसकेको छ। सो त्यसको 5 करोड 5 गुणा हुँदाखेरि त 1 अर्बसम्मको लेन्डिङ गर्न पाइयो। त्यो पनि एउटा राम्रो पक्ष छ। र सँगसँगै त्यसमा पहिलाको नियममा चाहिँ नि एकागर परिवार र सिङ्गल बरोवल लिमिट जस्तो कुरो थियो। त्यसमा चाहिँ हाम्रो के थियो भन्दाखेरि नेटवर्थको तपाईँको 10%सम्म दिन पाउने भनेको थियो। सो फर इक्जाम्पल 5 करोडको नेटवर्थ हो भने एउटा ग्राहक अथवा एकागर परिवारले जम्मा 50 लाख रुपियाँ पाइन्थ्यो। अहिलेको नियममा चाहिँ त्यसलाई संशोधन गरेर ब्रोकरले टोटल लेन्डिङ गर्न सक्ने अमाउन्टको चाहिँ 10% भनिदिएको छ। भनेपछि मैले अघि दिएको इक्जाम्पलमा 1 अरबको 10% हुने भयो, भनेपछि 10 करोडसम्म दिन पाउने भयो कुनै लगानीकर्तालाई।
1 अरबको।
सो त्यो छ। थर्ड कुरो चाहिँ एउटा इम्प्लिमेन्ट नहुन सक्ने कारण पनि के थियो भने टेक्निकल कारणहरू बित्तिकै अपरेसनल र टेक्निकल। फर इक्जाम्पल अब हाम्रोमा एउटा मार्जिन लेन्डिङ गर्दाखेरि मार्जिन ट्रेडिङ अकाउन्ट भनेर खोल्नुपर्छ। सो हाम्रो सिस्टममा चाहिँ त्यो मार्जिन ट्रेडिङ अकाउन्ट खोल्नलाई प्रावधान थिएन होइन। सो त्यो अब हामी इम्प्लिमेन्ट गर्दैछौँ। सो यो मेजरली यो तिनवटा कुरो चाहिँ नि हामीले मेजर चेन्ज पाएका छौँ, जसले गर्दा चाहिँ हामीलाई लाग्छ अब मार्जिन लेन्डिङ फस्टाउन सक्छ।
हजुर, गाइडलाइन्स त आयो होइन, यो र अहिले चाहिँ मार्केट फ्रेन्डली छ र व्यापक छलफल भएर चाहिँ यो आएको छ भनेर यहाँले भनिसक्नुभयो होइन। तर हाम्रो अब टेक्नोलोजी चाहिँ are we geared up for that होइन? सेन्स के भने भनौँ न, त्यहाँ त अब भनौँ न मार्जिन अकाउन्ट चाहिन्छ होइन, त्यसको लागि चाहिँ भनौँ न डिफ्रेन्ट मेकानिजम्सहरू चाहिन्छ तपाईँको अहिले टिएमएसमा होइन, र रिपोर्टिङ सिस्टम पनि धितोपत्र बोर्डले यो यो कुराहरू रिपोर्ट गर्नुपर्छ भनेर त्यो निर्देशिकामै राखेको छ। त्यो कन्टेक्स्टमा यो चाहिँ फेरि चाहिँ भनौँ न अब यो कानुनले त दियो, तर अब प्रविधि बनाउन फेरि अर्को 5-6 महिना लाग्ने त देखिँदैन नि।
त्यसमा यसो छ, तपाईँले अब अपरेसनल एकदम बेसिक लेभलको निर्देशिका अनुसारको प्रविधिको कुरो गर्नुहुन्छ भने मोस्ट प्रोबेबली त्यति टाइम लाग्दैन होला, छिटै होला। तर हामीले देखे एउटा अर्को पोइन्ट, मेजर पोइन्ट के छ भने रिस्क म्यानेजमेन्टको पार्ट हो। सो ब्रोकर्सको त्यो रिस्क म्यानेजमेन्ट गर्नलाई चाहिँ जस्तो कि फर इक्जाम्पल निर्देशिकामा दैनिक रूपमा मार्क टु मार्केट गर्नुपर्ने छ, दैनिक रूपमा हामीले मार्जिनको क्यापासिटी हेर्नुपर्ने छ, कति मेन्टेनेन्स मार्जिन छ, मार्जिन कति पर्सेन्टेजमा चलिरहेछ, सेयर्स एडअप गर्नु सक्नु हुनुपर्छ। सो त्यो पार्टको रिस्क म्यानेजमेन्टको टुल भने चाहिँ हाम्रो इन्डस्ट्रीले डेभलप गर्नुपर्ने आवश्यकता छ। तर त्यो इन्डस्ट्रीले डेभलप मात्र गरेर भएन कि त्यो सफ्टवेयर चाहिँ हाम्रो टिएमएस अथवा हाम्रो ब्याक अफिससँग चाहिँ एपिआइएसको थ्रु लिङ्क हुनु पऱ्यो, किनकि त्यो रियल टाइम डेटा चाहिन्छ त्यसको लागि। सो त्यो चाहिँ गर्न अलिक टाइम लाग्ला। त्यसमा चाहिँ हामीले देखे रेगुलेटरको साइडदेखि लिएर IT कम्पनीहरू सबैको सपोर्ट चाहिँ चाहिन्छ।
मार्क टु मार्केट भनेर भन्नुभयो, मार्जिन कल भन्नुभयो, त्यसपछि गएर इनिसियल मार्जिन भन्नुभयो, यो के हो यसलाई प्रश्न पारिदिनुहुन्छ त हाम्रो दर्शकवृन्दहरूको लागि?
डेफिनेटली होइन। सो मार्क टु मार्केट भन्नाले बेसिकली के बुझ्नु पऱ्यो भने तपाईँले एभ्री डेको जुन मार्केट प्राइस हुन्छ, तपाईँले आफ्नो एसेट्सलाई, आफ्नो सिक्योरिटिजलाई चाहिँ नि त्यो अनुसारको भ्याल्यु गर्दै जानु पऱ्यो। फर इक्जाम्पल तपाईँले 500 रुपियाँमा सेयर किन्नु भएको छ मार्जिन लेन्डिङमा, आज 450 रुपियाँ आयो भने त त्यो 450को हिसाबमा तपाईँले तपाईँको टोटल एक्सपोजरलाई क्यालकुलेट गर्नु पऱ्यो। जस्तै इनिसियल मार्जिनको कुरोमा चाहिँ बेसिकली लगानीकर्ताले आफ्नो पार्टको कति रकम लगानी गर्ने भन्ने कुरो चाहिँ नि सुरुमा हाल्दाखेरि त्यसलाई चाहिँ इनिसियल मार्जिन भनिन्छ। सो अहिलेको निर्देशिकामा चाहिँ इनिसियल मार्जिन मिनिमम 30% हुनुपर्छ भनेको छ। सो कुनै लगानीकर्तालाई 1 लाख रुपियाँको सेयर किन्नु पऱ्यो भने चाहिँ उहाँले घटीमा पनि 30,000 रुपियाँ चाहिँ नि ब्रोकरलाई एज इनिसियल मार्जिन दिनु पऱ्यो। त्यसपछि उहाँले सेयर किन्न पाउनुहुन्छ र बाँकी रहेको 70,000 रुपियाँ चाहिँ ब्रोकरले नै फाइनेन्सिङ गरिदिने हो। सो त्यसलाई चाहिँ इनिसियल मार्जिन भन्छौँ। अब इनिसियल मार्जिन आयो, अब अघि मैले मार्क टु मार्केटको जुन चाहिँ कुरो कन्सेप्ट भने त्यो गर्दाखेरि चाहिँ तपाईँको मार्जिन त फ्लक्चुएट हुन्छ। अब फर इक्जाम्पल सेयर्सको भ्याल्यु घट्यो भने त क्लाइन्टको त्यो लस भयो भने त क्लाइन्टको लस हो नि त, त्यसले गर्दा क्लाइन्टको मार्जिन घट्यो। त्यो हुँदाखेरि चाहिँ नि हामीले मेन्टेनेन्स मार्जिनको एउटा कन्सेप्ट हुन्छ। सो मेन्टेनेन्स मार्जिन चाहिँ घटीमा पनि 20% भनेका छौँ। सो सिम्पल तरिकामा भन्यो भने आज कसैले 1 लाख रुपियाँको सेयर किन्नलाई 30,000 रुपियाँ आफूले हाल्नुभयो, 70,000 रुपियाँ ब्रोकरले हाल्यो। Let's say तपाईँको प्राइस घटेर तपाईँको टोटल पोर्टफोलियोको भ्याल्यु चाहिँ घटेर 87,500 रुपियाँ आयो भने त्यो 12,500 रुपियाँ लस भने क्लाइन्टको लस हो। सो क्लाइन्टको इक्विटी भने 30,000 माइनस 12,500 गर्दाखेरि 17,500 भयो, ब्रोकरको इक्विटी 70,000 हो। तपाईँले ठ्याक्कै क्यालकुलेसन गर्नुभयो भने ठ्याक्कै त्यो पोइन्टमा तपाईँको 20% चाहिँ लगानीकर्ताको पुँजी देखिन्छ र 80% ब्रोकरको देखिन्छ। सो इन that example 87,500 भन्दा मुनि आउने बित्तिकै चाहिँ मार्जिन कल गर्नुपर्ने हो। सो त्यसको मतलब चाहिँ 87,500 भन्दा मुनि आउने बित्तिकै ब्रोकरले चाहिँ नि क्लाइन्टलाई भन्नु पऱ्यो कि तपाईँको मार्जिन पुगेन, 20% राख्नुपर्ने हो। सो तपाईँले यति रकम त्यो 87,500 पुग्ने गरिकनको डिफ्रेन्सको रकम चाहिँ तपाईँले प्रोभाइड गरिदिनु पऱ्यो भनेर त्यो इन्फर्मेसन दिनेलाई नै मार्जिन कल भनिन्छ।
भनेपछि यो मार्जिन कल गर्दाखेरि चाहिँ लगानीकर्ताले के बुझाउनुपर्छ त? उसले क्यास अथवा के किसिमको मेकानिजम अहिले दिएको छ?
सो यसमा दुईवटै कुरो छ। लगानीकर्ताले क्यास पनि बुझाउन सक्नुहुन्छ अथवा लगानीकर्ताले चाहिँ नि नेपाल स्टक एक्सचेन्जमा वर्गीकरण गरिएको ए, बी र जी क्याटेगोरीको कम्पनीजहरूको सेयर्स पनि दिन पाउनुहुन्छ। त्यो सेयर्स दिँदाखेरि चाहिँ फेरि ब्रोकरले चाहिँ नि त्यो सेयर्सको मार्केट भ्याल्युको चाहिँ 60%को भ्यालुएसनलाई लिएर त्यो 60%को रकमलाई चाहिँ उसले मार्जिन कलमा आएको भनेर मान्न पाइन्छ। र त्यसमा एउटा अर्को प्रावधान के छ भन्दाखेरि त्यति सेयर आइसकेपछि भोलिको दिनमा लगानीकर्ताको पोर्टफोलियोको भ्याल्यु बढेर गयो र मार्जिन भनौँ न उसको इक्विटीले नै मार्जिन पुग्छ भने चाहिँ उसले त्यसरी दिएको सेयरलाई चाहिँ रिलिज चाहिँ फुकुवा गर्न पायो।
अब भनौँ न अहिले हाम्रोमा चाहिँ यो मार्जिन कारोबारको धेरै कुरा हुँदाखेरि पहिला त ब्याङ्कहरूले पनि दिएको छ। हुन त ब्याङ्कहरूले दिएको अब भनौँ मार्जिन लोन, मार्जिन लोन भन्छ, तर वास्तवमा त्यो त सेयर चाहिँ धितो राखेर कर्जा दिएको हो होइन, र अहिले पनि ब्याङ्कहरूले त्यो दिइरहेको छ। भनेपछि अब ब्याङ्कले दिने त्यो र जुन अहिले ब्रोकरबाट आउँदाखेरि होइन, अब लगानीकर्ताहरूलाई चाहिँ कुन चाहिँ फाइदाजनक हुन्छ? किनभने भनौँ न एक हिसाबले हेऱ्यो भने त अहिले नै हामीले भनेको छौँ भन्दाखेरि ब्रोकरहरूले त आइदर लोनबाट अथवा आफ्नो पोर्टफोलियो कहीँबाट चाहिँ उसले त्यो मार्जिन चाहिँ दिन सक्छ भनेर भनेको छ। र अहिले नै यहाँले भन्नुभयो 20 करोडको हाम्रो पुँजी छ भने 20 करोडमा त यहाँको भनौँ न अरू अरू चिजमा खर्च भएको हुन्छ, त्यति क्यापिटल त हुँदैन। भनेपछि अल्टिमेटली ब्याङ्कमा जानुपर्ने आवश्यकता हुनसक्छ होइन। भनेपछि ब्याङ्क आफैले पनि दिइरहेको छ र ब्याङ्कको पुँजी र यहाँहरूको पुँजी गऱ्यो भने त्यो कस्ट अफ फन्ड हेऱ्यो भने त ब्याङ्कको सस्तो पर्छ। भनेपछि त्यो अवस्थामा चाहिँ नि लगानीकर्ताहरूलाई भनौँ न होइन यो त भन्दा त यतै जाने भन्ने हुन्छ कि अथवा एडभान्टेज कताबाट चाहिँ एडभान्टेज हुन्छ, यो चाहिँ भनौँ न एक्सप्लेन गरिदिनुहुन्छ कि?
सो मार्केटमा एक्टिभ पार्टिसिपेन्ट जो हुन्छन्, जो ट्रेडर्स हुन्छन्, ट्रेडर्सहरूको लागि चाहिँ ब्रोकरकै थ्रु मार्जिन लेन्डिङ लिएको फाइदा हुन्छ। किन भन्दाखेरि तपाईँले अघि भनिहाल्नुभयो जस्तै ब्याङ्कले दिने भने त्यो भने मैले चाहिँ लोन अगेन्स्ट सेयर्स भन्छु क्या। सो तपाईँले सेयर भने पनि त सम्पत्ति नै हो नि त। सो तपाईँले कुनै पनि सम्पत्ति ब्याङ्कमा राखेर तपाईँले त्यसको अगेन्स्टमा लोन पाउनुहुन्छ। सो त्यो लोनको तपाईँले उपभोग चाहिँ नि मार्केटमा गर्नुहुन्छ भने हामीले मार्जिन लेन्डिङ भनेर अहिलेसम्म बुझ्दै आएको हो होइन, जबकि त्यो भने सिम्पल लोन अगेन्स्ट सेयर्स हो।
हो, जबकि त्यो त होइन हो,
Margin lending in true sense of the word चाहिँ अहिले जुन आएको छ ब्रोकरकै थ्रु हुनेले चाहिँ मार्जिन लेन्डिङ भन्ने हो। यसमा मेन फरक भने चाहिँ लगानीकर्ताले हेर्नुपर्ने कुरो चाहिँ तपाईँले ब्याङ्कबाट लोन अगेन्स्ट सेयर्स लिँदाखेरि चाहिँ तपाईँको डिम्याटमा आइसकेको सेयरमा मात्र ब्याङ्कले लोन दिन्छ। भनेपछि तपाईँले सेयर खरिद गरिसकेपछि पुरै रकम भुक्तानी गरिसकेपछि बल्ल तपाईँको खातामा सेयर आउँछ। त्यसपछि तपाईँले ब्याङ्कमा लगेर प्लेज गराउने हो र ब्याङ्कले त्यसको अगेन्स्टमा तपाईँले लोन दिन्छ। तर मार्जिन लेन्डिङमा चाहिँ के भइदियो भन्दाखेरि तपाईँले मार्जिन मनी मात्र राखेर सेयर किन्नकै लागि लोन पाउनुभयो। सो मेजर डिफ्रेन्स चाहिँ नि क्लाइन्ट्सको लागि चाहिँ त्यो हो। सेकेन्ड कुरो चाहिँ नि अपरेसनल इस्युज र डकुमेन्टेसनल इस्युज हो। So bank because corporate governance practices पनि अलिकति स्ट्रङ छ र तपाईँको रेगुलेटरको साइडबाट पनि यो लेन्डिङ गर्ने क्राइटेरियाहरू अलिकति स्ट्रिन्जेन्ट भएको हुनाले चाहिँ डकुमेन्टेसनल इस्युज पनि अलिकति छ। सेकेन्डली तपाईँको त्यो सेयरलाई प्लेज गराउनु पर्यो, बेच्न मन लाग्यो भने पहिला त्यसलाई अनप्लेज गराउनलाई फुकुवा गराउनु पर्यो, फुकुवा गराउनलाई रकम दिनु पर्यो ब्याङ्कलाई, रकम दिइसकेपछि मात्र ब्याङ्कले फुकुवा गरिदिन्छ।
फुक्क गर्नु पऱ्यो।
वेयरएज मार्जिन लेन्डिङ ब्रोकरको थ्रु हुँदाखेरि चाहिँ तपाईँले किन्दाखेरि पनि फाइनेन्सिङ त्यही बेला पाउनुभयो र बेच्दाखेरि पनि तपाईँको त्यही सेयर बिक्री गरेरै तपाईँको अब्लिगेसन्सहरू मिट गर्न सक्नुहुन्छ। सो त्यो हुँदाखेरि यो होल प्रोसेसमा चाहिँ जसले फास्ट ट्रेडिङ गर्न खोज्नुहुन्छ ट्रेडर्सको लागि चाहिँ धेरै नै बेनिफिसियल हो यो जस्तो लाग्छ।
हजुर, मार्जिन ट्रेडिङ भनेको अथवा मार्जिन भनौँ न नामै अब मार्जिन कारोबार अथवा ट्रेड भन्न साथै त्यो चाहिँ नि इन्भेस्टरलाई हो कि ट्रेडरलाई हो कि कसकोलाई चाहिँ भनौँ न फाइदाजनक हुन्छ त यो?
ट्रेडरको लागि नै हो डेफिनेटली।
ट्रेडरको लागि?
किन भन्दाखेरि तपाईँले इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने इन्भेस्टरले त सेयर किनेर सर्टेन टाइमको लागि होल्ड गर्ने हिसाबमा किन्नुहुन्छ, मिडियमदेखि लङ टर्मको लागि। त्यो हुँदाखेरि तपाईँले अघि भने जस्तै ब्याङ्कसँग स्रोतको साधन अलिक बढी छ, ब्याङ्कको कस्ट अफ फन्ड पनि लोवर हुन्छ। हामीले पनि ल्याउने भने अल्टिमेटली ब्याङ्कबाटै हो, त्यसमा हामीले मार्जिन एडअप गरेर अनि मात्र लगानीकर्ताले उपलब्ध गराउन सक्छौँ। त्यो हुँदाखेरि कसैले लङ टर्म होल्ड गर्ने हो भने त उहाँलाई यो अपरेसनल इस्युज पनि त्यत्रो ठुलो इस्यु नहोला, किनकि उहाँले एकचोटि प्लेज गराउने हो, लङ टर्ममा गएर एकचोटि अनप्लेज गराउने होला उहाँले, होइन। सो यो सबै हुँदाखेरि चाहिँ लगानीकर्ता इन्भेस्टर जो हुनुहुन्छ उहाँको लागि चाहिँ नि ब्याङ्ककै थ्रु मार्जिन लेन्डिङ अथवा लोन अगेन्स्ट सेयर्स लिनु बेटर जस्तो लाग्छ। जो एक्टिभ ट्रेडर्स हुनुहुन्छ उहाँको लागि चाहिँ ब्रोकरेजबाट पाउने प्रडक्टै बेटर हो।
हजुर, मार्जिन कारोबारलाई चाहिँ जोखिमयुक्त भनेर किन भनिन्छ?
मेन भनेको मार्जिन भनेको लेभरेज हो। तपाईँले डेट लिएर होइन, कसैसँग उधारो लिएर तपाईँले लगानी गर्नुभएको छ। उधारोको एउटा प्रकृति के हुन्छ भन्दाखेरि इङ्ग्लिसमा डबल एज स्वर्ड भन्छ क्या। सो त्यसमा चाहिँ तपाईँको यदि राम्रो हुने हो भने असाध्यै राम्रो हुन्छ, यही इक्जाम्पलमा तपाईँले 30,000 रुपियाँ आफ्नो हाल्नु भएको छ, 70,000 रुपियाँ ब्रोकरबाट पाउनु भएको छ, 10%ले बजार बढ्यो भने त तपाईँले 10,000 रुपियाँ नाफा भयो, तर तपाईँको लगानी त जम्मा 30,000 रुपियाँ हो। सो इफेक्टिभली तपाईँको लागि 33%को फाइदा भयो। तर त्यही कुरो लस भइदियो भने चाहिँ नि तपाईँको लसलाई पनि एम्प्लिफाई गर्छ क्या। सो 10% लस भइदियो भने 90,000 रुपियाँ भयो, तपाईँको टोटल लगानी 30,000 रुपियाँ, त्यसमा तपाईँको 10,000 रुपियाँ लस हुने बित्तिकै 33% लस भयो नि त। वेराज तपाईँको टोटल पोर्टफोलियोमा त जम्मा 10%को फ्लक्चुएसन हो नि त। सो सबैभन्दा ठुलो भनेको रिस्क भनेकै लेभरेजले जुन प्रफिट एन्ड लसलाई एम्प्लिफाई गर्छ त्यो हो। अब हामीले चाहिँ नि सधैँ प्रफिट मात्रै हेरेर हुँदैन हेर्नुहोस्, किनकि तपाईँले मार्जिन लेन्डिङ अथवा कुनै पनि प्रकारको ऋण लिएर लगानी गर्नुहुन्छ भने चाहिँ तपाईँले यो लेभरेजको इम्प्याक्ट र सेकेन्डली तपाईँले इन्ट्रेस्ट कस्ट पनि हेर्नु पऱ्यो। इन्ट्रेस्टले पनि त तपाईँको इटअप गरिरहेछ नि त। र थर्डली चाहिँ के हुन्छ भने डेटमा लगानी गर्दाखेरि चाहिँ तपाईँको इक्विटी नै पुरा खाली हुन सक्ने अवस्था पनि हुन्छ। सो यो सबै हेर्दाखेरि चाहिँ लगानीकर्ताले यदि डिसिप्लिनमा बसेर लगानी गरेनन् भने चाहिँ मार्जिन लेन्डिङको थ्रु चाहिँ उहाँहरूको इक्विटी पनि वाइप आउट हुन सक्ने अवस्था हुन्छ। त्यसले गर्दा मार्जिन लेन्डिङ एउटा यसरी बुझ्नु पऱ्यो लगानीकर्ताले कि यो मलाई एउटा एक्सेसिबल टुल हो, जसलाई मैले यदि राम्रो रिसर्च गरेर राम्रो कम्पनीहरूमा लगानी गरेँ भने चाहिँ सर्ट टर्म ट्रेडिङ नै गरेँ भने पनि मैले कमाउन सक्छु, तर डिसिप्लिन चाहिँ एकदमै मेन्टेन गर्नुपर्ने जरुरी देख्छौँ।
अहिले हाम्रो बजारलाई हेऱ्यो भने भनौँ न, हामी इन्भेस्टर भन्दा पनि एकदम ट्रेडर्सहरू हाबी भएको बजार छ होइन। र हामी हेर्दाखेरि के देख्छौँ भन्दाखेरि ट्रेडरहरू किन हाबी भन्दा यो सर्ट लो क्याप कम्पनीजहरूमा चाहिँ भनौँ न फ्री फ्लोट सेयर कम छ त्यसमा चाहिँ भने। अब झन् यो मार्जिन कारोबार आएपछि यो बजार झन् डिस्टोर्सनतिर जान्छ कि जाँदैन होला यसले भनौँ न, किनभने अलरेडी हामी जसले पनि कुरा गऱ्यो भने होइन यो ट्रेडरहरू हाबी भएर भनौँ न अहिले बजार यस्तो भएको हो यस्तो भएको हो, हामी इन्भेस्टरहरू त असाध्यै कम छ, इन्भेस्टमेन्ट चाहिँ नेपालमा इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङ जुवै बढी खेल्ने किसिमको चाहिँ ट्रेन्ड बढी छ भनेर भनिरहेछौँ। अब त्यसमा त झन् यो मार्जिनले त अहिले मार्जिन नहुँदा त हामी यो भाष्य निर्माण भइरहेछ भने मार्जिनले त तपाईँले भन्नु यो त मोर ट्रेडर्सहरूको लागि हो, यो इन्भेस्टर्सहरूको लागि होइन भनेपछि यसले झन् बजारमा चाहिँ भनौँ न अब यसमा बिगार्छ कि बिगार्दैन एउटा पाटो, र अर्को पाटो चाहिँ नि रेगुलेटर्सहरू अझै चनाखो हुनु जरुरी छ कि छैन?
म सेकेन्ड पार्टबाटै जान्छु।
हजुर,
पहिला रेगुलेटर्सदेखि लिएर हामी मार्केट पार्टिसिपेन्ट ब्रोकर्स पनि एकदमै चानाको हुनुपर्ने अवस्था छ, किनभने अलरेडी डिस्टर्टेड प्राइसेस छ। तपाईँले भन्नुभयो सर्टन लेभलमा भ्यालुएसन्स धेरै नै माथि छन् जुन जस्टिफाई प्रोबेबली गर्दैन होला भनेर। एन्ड फर्स्टबाट जाँदाखेरि डेफिनेटली मार्जिन लेन्डिङले चाहिँ नि त्यही प्रवृत्तिलाई चाहिँ अलिकति हामीले मोटिभेट इन्करेज नै गर्ने जस्तो चाहिँ देखिन्छ अन the outset. तर स्टक मार्केट भनेर चाहिँ फेरि कस्तो हो भने यो it is a very good equalizer भन्छौँ क्या। सो प्रब्लली त्यो सर्ट टर्ममा होला, सर्ट टर्ममा त्यसलाई एम्प्लिफाई गर्ला, तर जुन बेला लगानीकर्ताहरूले बुझ्न थाल्छन्, त्यो बुझ्न थालिसकेपछि यो मार्जिन लेन्डिङले पनि मार्केटलाई चाहिँ तपाईँको झन् स्टेबल पार्नलाई पनि हेल्प चाहिँ गर्न सक्छ।
बुझ्न थाल्छन्।
सो सुरुमा नयाँ प्रडक्ट आउँदाखेरि हामी सबै सिकिरहेछौँ, एज ब्रोकर्स पनि हामी सिक्दै नै छौँ। त्यो हुँदाखेरि चाहिँ I think त्यो लर्निङ कर्भको एउटा फेज पास भइसकेपछि चाहिँ यसले मार्केटलाई चाहिँ अलिकति हेल्पै गर्छ भन्नु पऱ्यो।
हजुर, भनेपछि रिस्क चाहिँ छ होइन। म इन्भेस्टर भएँ, मलाई मार्जिन कल आयो भनेपछि मैले कथम काचित त्यो मार्जिन मेन्टेन गरेन भने त्यसपछि के हुन्छ त?
अब तपाईँले मार्जिन मेन्टेन गर्नु सक्नु भएन भने बेसिकली ब्रोकरले त अब आफ्नो रिस्क मिटिगेट गर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो। त्यो हुँदाखेरि ब्रोकरले चाहिँ तपाईँको सेयर बेच्न पाउँछ।
हजुर, त्यसलाई चाहिँ कस्तो मेकानिजम क्रिएट गरिरहेको हुन्छ?
सो
ब्रोकरको सेफगार्डको लागि चाहिँ के मेकानिजम छ त त्यहाँ?
ब्रोकर्सको सेफ गार्डको लागि चाहिँ के भनिदिएको छ भन्दाखेरि तपाईँको क्लाइन्टको ट्रेडिङ एकाउन्ट ब्रोकरको अभियसली हुनै पऱ्यो। क्लाइन्टले एउटा मार्जिन लेन्डिङ डिम्याट एकाउन्ट पनि खोल्नुपर्छ, त्यो पनि ब्रोकर कहाँ हुन्छ। र मार्जिन लेन्डिङको अग्रिमेन्टै गर्दाखेरि ब्रोकरले पावर अफ अटर्नी लिन पाउँछ त्यो दुइटै अकाउन्ट अपरेट गर्नुको लागि। त्यति भइसकेपछि चाहिँ ब्रोकरले बेसिकली त्यो अकाउन्ट अपरेट गरेर सेयर बिक्री गर्न पाउने भनेर बुझ्नु पऱ्यो। सो कुनै क्लाइन्टले मार्जिन कल आन्सर गर्नु भएन र ब्रोकरले सेयर बेच्नुपर्ने अवस्था आयो भने त्यही पावर अफ अटर्नी युज गरेर चाहिँ ब्रोकरले सेयर बेच्न पायो। सो त्यति बेचिसकेपछि होपफुली ब्रोकरले जुन 20%को मेन्टेनेन्स मार्जिन भनेको छौँ त्यो भित्रै बसेर बेच्न सक्यो भने ब्रोकर सेफ गार्ड गर्न, ब्रोकर सेफ हुन सक्यो। तर मार्केट भोलेटाइल भएको बेलामा यदि त्यो 20%भन्दा पनि मुनि गइदियो भने चाहिँ अलिकति समस्या ब्रोकरलाई पनि हुन सक्ने ठाउँ छ, जहाँ उसले लगानीकर्ताबाट पैसा उठाउनु पर्ने रकम असुल उपर गर्नुपर्ने अवस्था आउँछ।
यो त बरोइङ नै हो, लेन्डिङ नै हो होइन। भनेपछि इन्ट्रेस्ट रेट चाहिँ भनौँ न कसरी चाहिँ ब्रोकरले डिटर्माइन गर्छ? किनभने यो त तपाईँले भन्नु अहिलेको इक्जाम्पलमा 70,000 त तपाईँले पैसा दिने भनेपछि त निर्ब्याजी त हुँदैन। त्यो ब्याज चाहिँ कसरी निर्धारण गर्ने मेकानिजम चाहिँ ब्रोकर एसोसिएसनले सुझावहरू दिँदाखेरि पक्कै पनि केही त दिएको थियो होला, यो अहिले कसरी आएको छ त?
अब यसमा ब्याजको कुरोमा हेर्नुहोस्, कुनै पनि संस्थाले यसरी लेन्डिङ, ब्याङ्क वित्तीय संस्थाले नै लेन्डिङ गर्दाखेरि तपाईँको इक्जाम्पल राष्ट्र ब्याङ्कले बरोवरको प्रयोजन हेरेर होइन रिस्क वेटेज दिएको हुन्छ होइन, डिफ्रेन्ट वेटेज हुन्छ। सो त्यसको अनुसार इन्ट्रेस्ट कस्ट फरक हुन्छ। सो हाम्रो केसमा हेर्ने हो भने आजको दिनमा यो निर्देशिका आइसके तापनि केही रिस्क चाहिँ हामीले अझ पनि मिटिगेट गर्न सकेका छैनौँ। फर इक्जाम्पल, लगानीकर्ताले हामीसँग मार्जिन लेन्डिङ लिनुभयो, त्यो त एउटा उधारै हो, तर सम्पत्ति उहाँ लगानीकर्ताको नाउँमा छ। कुनै कारणले त्यो लगानीकर्तालाई कुनै निकायबाट कालो सूचीमा राख्ने अथवा सम्पत्ति रोक्का गर्ने अवस्था आइदियो भने के हुन्छ? यो जुन चाहिँ मार्जिन लेन्डिङबाट आएको सम्पत्ति जुन छ उहाँको खातामा, त्यो पनि त्यसैमा रोक्का हुने हो कि होइन भन्ने क्ल्यारिटी अहिलेसम्म आएको छैन। एक दोस्रो कुरो, भोलिको दिनमा मैले अघि दिएको इक्जाम्पलमा मार्जिन कल गरेर ब्रोकरले सेयर बेच्दै गर्दाखेरि यदि लगानीकर्ताको टोटल पोर्टफोलियोले ब्रोकरको लेन्डिङ सफाइस गरेन, पुगेन भने ब्रोकरले त अझ असुल उपर गर्नु पर्यो। त्यो असुल उपर कसरी गर्ने भन्ने मेकानिजम, अथवा ब्रोकरले गएर कर्जा सूचना केन्द्रमा लगानीकर्तालाई ब्ल्याकलिस्टमा राख्न पाउने नपाउने, यो जम्मै कुरोहरू पनि अलिक क्ल्यारिटी आएको छैन। यो सबै कुरोले गर्दा चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि ब्रोकरको एन्डबाट अहिले पनि मार्जिन लेन्डिङ रिस्की छ। सो रिस्कको त there has to be certain cost होइन। सो त्यसले गर्दा हामीले अलरेडी फन्ड्स कुनै वित्तीय संस्थाबाट हामीले बरो गरेर ल्याउनुपर्छ, त्यसको एउटा कस्ट हामीले मार्कअप राख्नै पऱ्यो, रिस्कको मार्कअप राख्नै पऱ्यो। सो रेगुलेटरले अहिले इन्ट्रेस्ट रेट चाहिँ डिफाइन गरिदिएको छैन, त्यो भने ब्रोकर र लगानीकर्ताकै अग्रिमेन्टको अनुसार हुने हो। तर डेफिनेटली ब्याङ्क वित्तीय संस्थाबाट पाउने ब्याजदरभन्दा चाहिँ केही महँगो चाहिँ डेफिनेटली हुन्छ टु इन्कर्पोरेट these factors, के रिस्कको पार्टलाई चाहिँ इन्कर्पोरेट गर्नलाई गर्नुपर्ने हुन्छ।
भनेपछि अहिलेको भनाइअनुसार चाहिँ इन्भेस्टर टु इन्भेस्टर पनि इन्ट्रेस्ट रेट चाहिँ फरक हुनसक्छ। किनभने तपाईँले भनौँ न कोही इन्भेस्टर चाहिँ यो अलिक कम रिस्की छ भने एउटा इन्ट्रेस्ट रेटमा दिनु, जस्तै ब्याङ्कले पनि त होइन कहिलेकाहीँ चाहिँ भनौँ न एउटा एकदम राम्रो क्लाइन्ट छ भने एउटा इन्ट्रेस्ट रेट हुन्छ, जुन क्रेडिट रेटिङको जस्तो भनौँ न, आखिर अल्टिमेटली रेटिङको आधारमा लोन दिने भनेर भने जस्तै भोलि त्यो पाटो पनि हाम्रो पनि इन्डिभिजुअलको रेटिङ भएर त्यसले पनि यो आउन सक्छ कि के छ त यो?
डेफिनेटली फरक हुन्छ, डेफिनेटली आउन सक्छ। मैले त इनफ्याक्ट अघि त्यो टेक्नोलोजीको कुरो गर्दाखेरि ब्रोकरको रिस्क म्यानेजमेन्टको पार्टमा यो एकदमै इम्पोर्टेन्ट कुरो हो। तपाईँले क्लाइन्टलाई पनि तपाईँले सेग्रिगेट गर्न सक्नुपर्छ, क्याटेगराइज गर्न सक्नुपर्छ, मेरोलाई high risk, medium risk, low risk क्लाइन्टको हो, त्यही अनुसार कस्ट आउँछ। सेकेन्डली तपाईँको सिक्योरिटिजको कुरोमा पनि हो। आजको दिनमा ब्रोकरले चाहिँ हाम्रो मार्जिन लेन्डिङ निर्देशिका अनुसार बास्केट अफ कम्पनीज अहिले अराउन्ड 130 कम्पनीजको हाराहारी छ, तर त्यसमा चाहिँ ब्रोकरलाई फ्रिडम छ होइन कि तपाईँले त्यसमा पनि सेग्रिगेट गरेर जुन कम्पनी तपाईँले रिस्की लाग्छ त्यो कम्पनीमा तपाईँको मार्जिन मनी बढाइदिनुहोस्, 30%को ठाउँमा 50 गर्न सक्नुहुन्छ, 70 पनि गर्न सक्नुहुन्छ। सो त्यो ब्रोकरको एन्डमा हो र त्यो डेफिनेटली आउँछ र आउनुपर्छ पनि भन्छु म, किन न त मार्केटको स्यानिटी मेन्टेन गर्नलाई पनि त्यो चाहिन्छ कि।
अब अलिकति चाहिँ हामी भनौँ नि अहिलेको बजारलाई हेरौँ होइन, जस्तै पहिला चाहिँ कस्तो थियो भन्दाखेरि यो इन्ट्रेस्ट रेट लो हुँदाखेरि, लिक्विडिटी हाई हुँदाखेरि बजार चाहिँ नि एकदम बढेर गएको हुन्थ्यो। यो अहिले यो एक दुई वर्ष भयो ठ्याक्कै त्यो ट्रेन्ड चाहिँ उल्टो भएर गएको छ होइन। यसलाई चाहिँ नि भनौँ न यहाँ अब यत्रो लामो अवधिदेखि यो ब्रोकरिङ बिजनेसमा हुनुहुन्छ होइन, यो किन यस्तो होला भनेको इन्भेस्टर्सहरूले अलिकति बुझ्ने भएर ए अब त बजार भनेको त अर्थतन्त्रसँग रिलेटेड रहेछ है, हामी पहिला पहिला त भनौँ न यतिकै हावाको भरमा चाहिँ ओहो सस्तोमा पैसा पायौँ भनेर दौडिन्थ्यौँ, त्यो त बेलुन हुँदो रहेछ, बेलुन फुटेपछि त फेरि हामी भनौँ न एकदम भुइँमै आउँदो रहेछौँ भन्ने त्यो एजुकेसन भएर हो कि अथवा के यो अथवा प्याराडाइम सिफ्ट भएको हो कि यहाँको अनुभवले के बताउँछ?
मलाई चाहिँ कस्तो लाग्छ त्यो एजुकेसन पार्ट चाहिँ त्यति इफेक्टिभ होइन होइन, त्यो एजुकेसनले गर्दा चाहिँ भएको होइन जस्तो लाग्छ। तर पार्टी त्यो सिफ्ट चाहिँ किन आएको हो भन्दाखेरि तपाईँको कोभिड पछि जुन बुल रन आयो, त्यो बुल रन आइसकेपछि चाहिँ तपाईँले लिस्टेड कम्पनीहरूको फन्डामेन्टल पर्फर्मेन्सै हेर्नुभयो भने खस्किँदै गएको छ कि। सो त्यो एउटा मेजर पार्ट हो होइन। र तपाईँले अर्को कुरो चाहिँ नि आजको दिनमा संस्था, ब्याङ्क वित्तीय संस्था अथवा इन्सुरेन्स बिमा कम्पनीहरूसँग चाहिँ नि तरलता थोपारिएको छ होइन। तर सर्टेन नियम, हाम्रो राष्ट्र ब्याङ्ककै सर्टेन नियमहरूले गर्दा होला, वर्किङ क्यापिटल गाइडलाइनले गर्दा होला, त्यो फन्ड चाहिँ नि लगानीकर्ता अथवा मासेसमा चाहिँ हामीले फ्लो गर्न सकेका छैनौँ। र थर्ड कुरो चाहिँ इकोनोमिकै अवस्था हेर्ने हो भने कन्फिडेन्सको चाहिँ अलिकति कमी देखिएको छ, त्यसले गर्दा त्यो हामीले लिक्विडिटी अब्जर्भ गर्न सकेका छैनौँ। सो यो सबै अवस्था हेर्दाखेरि चाहिँ आजको दिनमा हाम्रो मार्केटमा ब्याङ्क वित्तीय संस्थाको मार्केट क्यापमा टोटल 39% होल्डिङ छ। 39% होल्डिङ भएको ब्याङ्क वित्तीय संस्था भनेर मेजर होल्डिङ हो। सो मेजर संस्था, मेजर सेक्टरले नै मार्केटमा पर्फर्म गर्न सकेन फन्डामेन्टली होइन, उहाँको बिजनेसै खस्किँदै गएको छ, नन पर्फर्मिङ लोन्स बढेर गएको छ। त्यो अवस्थाले गर्दा पनि मार्केट अहिले कन्फिडेन्स बिल्डअप नभएको हो।
सेकेन्डली चाहिँ तपाईँले जुन चाहिँ अघि हामीले कुरो गऱ्यौँ, जस्तै फन्डामेन्टल कम्पनीजहरू चाहिँ जुन ट्रेडिसनली फन्डामेन्टल कम्पनीजहरू थिए तिनीहरू चलेनन् भन्छौँ। किन चलेन भन्दाखेरि उनीहरूको पर्फर्मेन्स घट्दै गएको छ, लगानीकर्ताले सप्लाई बढेको बढेको छ यता, त्यो हुँदाखेरि त पैसा त काहीँ न काहीँ प्रफिटेबल एभिन्युजमै हामीले डाइभर्ट गर्ने हो नि त। त्यो भएर चाहिँ अहिले केही समयदेखि चाहिँ तपाईँको स्मल क्याप कम्पनीज होइन फन्डामेन्टली त्यति साउन्ड नहोला, तर त्यस्तो कम्पनीजमा चाहिँ अलिक पैसा बढी गएको देख्छौँ।
त्यसले चाहिँ रिस्क त भनौँ इन्भेस्टरलाई रिस्क चाहिँ बढाएको छ। किन जेनरली के भनिन्छ भन्दाखेरि ट्रेडिङ गर्दाखेरि चाहिँ नि भनौँ एउटा रुल अफ थम जस्तो 80 to 90%ले लुज गर्छ, 10-15%ले मात्रै गेन गर्छ भन्ने चाहिँ हो। हुन त अब यो कुनै एक्ज्याक्ट यही त भन्ने छैन, तर पनि त्यो रिस्क चाहिँ ट्रेडिङ is very high भनेको, तर अहिले हामी त्यो ट्रेन्डमा गइरहेछौँ होइन। र हुन त अब चुनावपछि चाहिँ यहाँले सिनेरियो चाहिँ कस्तो परिकल्पना गर्नुभएको छ?
तपाईँले विगत 2 हप्ताको मार्केटै हेर्नुभयो भने आइडिया लाग्छ, किनभने विगत 2 हप्तामा मार्केटमा भोल्युम खसिँदै गएको छ, कम हुँदै गएको छ। सो त्यो चाहिँ अनसर्टेन्टी होइन, अन्यलता छ भनेर देखाइरहेछ। सो अब चुनावको लागि पनि चुनावपछि के हुन्छ भनेर अहिले भन्न सक्ने अवस्था छैन। डेफिनेटली एउटा फड्को चाहिँ हामीले मार्छौँ कि चुनाव भइसकेपछि ए चुनाव भयो है भनेर। अब त्यसपछिको फड्को भने चाहिँ के हुन्छ भने कसको सिट कति आउने हो, कुनै पार्टीले बहुमत ल्याउन सक्ने हो कि होइन, गठबन्धनमै सरकार बन्यो भने कस्तो गठबन्धन हुने हो। सो यो जम्मै कुरोले चाहिँ अगाडिको डिस्कस चाहिँ त्यसले डिराइभ गर्ला। तर एउटा फड्को चाहिँ चुनाव भइसकेपछि हामीले त्यो चाहिँ डेफिनेटली पार गर्छौँ। त्यसले अलिकति भए पनि इन्भेस्टर्स ट्रेडर्सलाई चाहिँ पोजिटिभ मेसेज चाहिँ डेफिनेटली दिन्छ।
सप्लाई साइड बढ्या बढै छ, डिमान्ड साइड भनौँ न बढेको छैन, त्यसले गर्दाखेरि पनि बजारमा चाहिँ यो अवस्था आयो भनेर। र एउटा चाहिँ भोइसेस के आएको छ भने यो धितोपत्र बोर्डले एकदम भनौँ न कम्पनीहरूलाई जुन आइपिओ दिएको छ यो चाहिँ रोक्नुपर्छ यो भन्ने किसिमको पनि होइन। यहाँको अनुभवले चाहिँ के बताउँछ भनौँ न, के यो रोक्न नै ठिक हो कि अथवा यसलाई भनौँ न कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ लाग्छ यहाँलाई?
आइपिओ रोक्ने भनेर त हेर्नुहोस् क्यापिटल मार्केटमा कहिले पनि हुनुहुन्न।
किन त्यो भोइस एकदम छ कि बोर्डले एकदम रोक्नु पर्यो, यसरी बढाइदिएर यो बर्बादै हुन लाग्यो बजार, बजार त अब सिद्धिन्छ भन्ने होइन। त्यसैले
सो अब मेरो बुझाइमा चाहिँ के भने यो सैद्धान्तिक रूपमा नै क्यापिटल मार्केटमा धितोपत्र बजारमा चाहिँ आइपिओ भनेर त कहिले पनि रोक्नुहुन्न, ब्लड लाइन नै त्यही हो, आइपिओ डेफिनेटली आइराख्नुपर्छ।
ब्लड लाइनै त्यही हो होइन।
अब हाम्रोमा चाहिँ एउटा सबैले बुझ्नुपर्ने कुरो के छ भने आइपिओ आएर के भएको छ त भनेर बुझौँ न। आइपिओ आउँदाखेरि तपाईँको इक्जाम्पल कुनै कम्पनीको 10 करोडको आइपिओ आएको होला, त्यो 10 करोड अमाउन्ट अब बेसिकली पैसा बजारबाट निस्क्यो भन्छौँ हामी। मेरो लागि त्यो 10 करोड निस्किनु ठुलो कुरो होइन कि त्यो 10 करोडको सेयर जुन बेला बजारमा लिस्टिङ हुन्छ, सर्टेन सप्लाई साइड रिस्ट्रिक्सन्सले गर्दा त्यो 100 रुपियाँको सेयरको भ्याल्यु चाहिँ अननेचुरली 1000, 1500, 2000 रुपियाँ पुग्छ। सो तपाईँ इमेजिन गर्नुहोस्, त्यो 10 करोडको 100 रुपियाँको सेयर 2000 पुग्दाखेरि तपाईँको 10 करोडको भ्याल्यु चाहिँ 2 अर्ब रुपियाँ पुगेको हुन्छ। अब हाम्रो अलटमेन्ट गाइडलाइनले गर्दा के भएको छ भने प्राइमेरी मार्केटमा पार्टिसिपेन्ट्स धेरै छन् जो सेकेन्डरी मार्केटका पार्टिसिपेन्ट्स नहोलान्। सो उहाँलाई चाहिँ यो सप्लाई सर्टेजले गर्दा जुन बेनिफिट आइरहेछ त्यो 2000मा किन्ने लगानीकर्ता भयो भने त सेकेन्डरी मार्केटको पार्टिसिपेन्ट हो नि त। सो I think त्यहाँबाट चाहिँ बढी पैसा निस्किरहेछ होइन आइपिओ पर से प्राइमेरी मार्केट भन्दा पनि त्यो आइपिओ सेकेन्डरी मार्केटमा आइसकेपछि। सो प्रब्लली हामीले अलिकति सप्लाई साइड कन्स्ट्रेन्ट्सलाई रिल्याक्स गर्न सक्यौँ भने चाहिँ एउटा फेयर भ्याल्यु आउला लगानीकर्तालाई। 100 रुपियाँको कम्पनी हेरेर कुनै कम्पनी 200सम्म पुग्ला, कुनै 500 पुग्ला, कुनै 5000 पुग्ला, तर कम्पनीको फन्डामेन्टल्स हेरेर पुग्न सकियो भने त यो आइपिओ आए पनि मैले प्रब्लम चाहिँ देख्दिनँ। तर I think यो अननेचुरल प्राइसिङलाई चाहिँ हामीले कहीँ न कहीँ चाहिँ अलिकति यो सप्लाई साइड रेस्ट्रिक्सन्सले रिल्याक्स गरेर एड्रेस गर्न सक्यौँ भने त्यो अझ बेटर उपाय चाहिँ होला।
हस् नितेशजी, भनौँ न यहाँले आफ्नो अमूल्य समय दिएर आज हामीलाई भनौँ न यो मार्जिन लेन्डिङको विविध पक्षहरूबारे चाहिँ जानकारी दिनुभयो। अवश्य नै दर्शकहरूलाई चाहिँ अथवा जो भनौँ न यो सुविधा लिनको लागि इच्छुक हुनुहुन्छ उहाँहरूले यसबारे पनि धेरै कुरा बुझ्नुभयो होला। त्यसको लागि चाहिँ म मेरो टिमको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद निरजजी, तपाईँले बोलाइदिनु भयो, आज हामीले अवसर दिएर यसबारेमा बोल्न पाएको छौँ। होपफुली लगानीकर्ताले केही न केही बुझेर अलिकति कसियस भएर लगानी गरेर र यसलाई चाहिँ राम्रो टुल आफ्नो बेनिफिट हुने गरिकन युज गरेर चाहिँ लगानी गरेर प्रफिट कमाओस् भनेर हाम्रो सोचाइ छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामीले यो मार्जिन कारोबारका विविध आयामहरूबारे छलफल गऱ्यौँ र अवश्य नै यो यहाँहरूलाई जानकारीमूलक भए नै होला। आगामी कार्यक्रमहरूमा पनि पुँजी बजारका विविध विषयहरूबारे हामी छलफल गर्ने नै छौँ। आजलाई मलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।
कुरा पैसाको।
Produced by Nepalwatch exclusively on Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।